नमस्ते, म नेत्र तपाईसँग छु है। अब अहिले तपाईँको ठाउँ, तपाईँको नगरमा अब यो आँधी बेहरी सुरु हुन्छ हेर्नुहोस्। अब चाहिँ मेयर को बन्ने, अब मेयर कसलाई बनाउने, कुन पार्टीबाट, अब यो हुन्छ नि त। अब यो चम्चाहरू यताउता चिप्किन यतिखेरै खोज्ने भए होइन। अब पुरानो पार्टीकाहरू यता नयाँ पार्टी, नयाँकाहरू पुरानो पार्टी होइन। अनि यताउता गएर कसलाई चाहिँ मेयरको लागि अगाडि ल्याउँदा ठिक हुन्छ, फलानु हुन्छ, फलानु हुन्छ भनेर अब होडबाजी सुरु हुन्छ हेर्नुहोस् तपाईँको नगरमा। जो अवसरको मात्र खोजी गरिरहेका व्यक्तिहरू हुन्छन् नि, राम्रोसँग चिन्नु होला है। जो अवसर खोजिरहेकाहरू के भन्न खोजेको, जोसँग पैसा चाहिँ छन् अलिकता होइन, पैसो चाहिँ छ, अब चाहिँ एकचोटि भयो भने जिन्दगीको उत्तरार्धमा आएर सांसद बन्न त नसकिने हो, मेयरै पड्काएर भयो भने बसौँ भन्नेहरू तपाईँ हाम्रा नगरमा चाहिँ अहिले चहल पहलमा बढी लागिरहेका हुन सक्छन्। ती व्यक्तिले गरेका काम र योगदानले हामीले हेर्न पर्छ। जो व्यक्ति अवसरकै खोजीमा यो पार्टीबाट अर्को पार्टी, अर्कोबाट अर्को पार्टी होइन, दुई चारवटा पार्टीहरू चेन्ज गरेको गरेछ, त्यस्ता व्यक्तिलाई त तपाईँले एउटा भोट पनि नदिनु होला। तपाईँको गाउँमा भोट माग्न आयो भने दिँदै नदिनुहोस्। त्यो अवसरवादीहरूलाई त तपाईँले हेर्नु नै हुँदैन, बुझ्नुभयो कि भएन? त्यो भएर अब यो कुराहरू अब तपाईँ हाम्रा वरिपरि तपाईँले देख्नुभयो होला, तपाईँको नगर, तपाईँको वडा, अब स्थानीय चुनावको चहल पहल हुँदैछ नि त बिस्तारै बिस्तारै है। त्यो भएर सचेत रहनु होला। यस्तै यस्तै मेरो लम्कीचुवा नगरपालिकामा पनि अहिले यस्तै यस्तै भइराखेको रहेछ। धेरैजना लागिराखेका रहेछन्, धेरैजना खटिराखेका रहेछन् मेयरको लागि भनेर है। खुसी लाग्यो, उहाँहरूलाई शुभकामना छ, सबैजना साथीहरूलाई शुभकामना छ है। तर मान्छे चिन्नु होला, चिनेर मात्रै भोट गर्नु होला भन्न चाहन्छु है साथीहरू। Thank you so much, thank you.